त्यति साह्रो त छैन होला। फ्री किक निकै उत्कृष्ट हुन सक्छ यहाँ। गोल! गोल! भनेको थिएँ नि मैले। निकै उत्कृष्ट, निकै नै सान्दर्भिक सेलिब्रेसन। करप्सन गर्ने होला। तपाईँको अभिव्यक्ति मैले देखिसकेको छु, राम्रो लाग्यो, धेरै राम्रो छ। तपाईँलाई अब चप्पलको माला लगाएर टुडी खेलमा नचाउनु मात्र बाँकी हो।
Control, control, Uday.
यो टाइममा यो द्वन्द्व उ भएको बेलामा होइन, हाम्रो ऊर्जा मन्त्री, ए ऊर्जा मन्त्री जाटो त खतरनाक।
घाँस नेपालीहरू घाँस खाइरहेछ क्या अहिले, घाँस खाइरहेछ।
नेपाली होइन, नेताहरू, नेपालीहरूलाई त कहाँ चाहने गाह्रो छ।
घाँस खुवाउने चाहिँ हाम्रो दुर्गा प्रसाई हो है।
आज फुटबल खेल्न गएको भाइहरूको खतरा म्याच छ अरे आज, खतरा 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 टुर्नामेन्ट होइन। कस्तो हान्ने हो त किरण भाइ? यतापट्टि के कस्तो यस्तो हान्छ मान्छेलाई, कालो देखियो नि घामले गर्दा। यतापट्टि भाइ ल, अनि के के हुनेछ वाला छ, ल देख्न सक्नुहुन्छ यहाँ। ओइ उत्कृष्ट सर्ट हो, हेलो हेलो भन्देऊ न त। आजको चाहिँ भ्लग यसरी स्टार्ट हुन्छ है हाम्रो चाहिँ, गाह्रो छ। ल भाइ बाई, ल भाइ। आज क्या, आज के भन्नु, अहिलेको टाइममा ठक्क होइन, म हिँड्ने बेलामा ठक्क अलिकति काम थियो होइन, अनलाइन बस्नुपर्ने काम थियो, लाइन गइदिरहेको क्या। यो कुलमानलाई हटाएको सिधा ढाका टोपी भाइ, ढाका टोपी भाइ भाइ। यो गाह्रो छ क्या, यस्तो हो नि त तरिका यो हो। अब हेर्नु न, 2 दिन भएको छैन मान्छे हटाएको, अहिलेदेखि नै उ देखाउनु थालिसक्यो। अहिले नै हामीले एक्सन लिनु भने के नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू पछि गाह्रो हुनेवाला छ। लोड सेडिङ फेरि पनि 17 घन्टा पुग्न सक्छ है। यो कुरा विचार गर्नुपर्ने हुन्छ, मनमा कतिको लागेको छ तपाईँहरूलाई। अनि खड्काजी, तपाईँले त्यो विद्युत बेचेर चाहिँ पैसा त कमाउने होला, करप्सन गर्ने होला। तपाईँको अभिव्यक्ति मैले देखिसकेको छु, राम्रो लाग्यो, धेरै राम्रो छ। तपाईँलाई अब चप्पलको माला लगाएर टुडी खेलमा नचाउनु मात्र बाँकी हो।
Control, control, Uday.
सिधा कुरो, तपाईँ त्यस्तो अभिव्यक्ति राख्ने
ये बड़ी अच्छी बात कही आप।
साँच्ची भनेको अबको दिनमा लोड सेडिङ होइन अहिलेबाट स्टार्ट भयो, पछि नआउला भन्ने के ग्यारेन्टी छ? के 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 कुट्ने हो? जाउँ न त,
जुत्ने जुत्ने
उसलाई चाहिँ कुट्न जानुपर्छ के? ए भाइ
आइसक्यो, पाण्डे भाइ आइसक्यो।
बस्दिनु न त, ल यसमा जाने हो। ल ठिक छ। आज चाहिँ यहाँनिर उता उतिर काठमाडौँतिर जानु हुँदैन, सेक्छ। दाइ बसौँ, बसिदिन्छु ल। आज काठमाडौँतिर गयो भने गाह्रो छ, जानु हुँदैन। भक्तपुरतिरै हामी खुसी छौँ क्या। दुर्गा प्रसाईको त हालत त्यस्तो हो, अनि हामीलाई त सेकिहाल्छ नि। मोमो पसल माऱ्यो हौ बसाइ त होइन, गाह्रो छ। कस्तो धेरै गर्मी भएको दाइ, गर्मी हत्तै बढेछ है।
यो खाल्टोमा हेरौँ न है, हिजोको हेरौँ न त्यहाँ।
केटाहरूले हामीलाई आज यता चाहिँ कहाँ लाने? हजुर हे, यो त भ्लग बनाइरहेको दाइ।
हिजो आन्दोलनमा मान्छे माऱ्यो मऱ्यो भन्छ।
ए मान्छे माऱ्यो नि दाइ, धेरै माऱ्यो नि। ए तपाईँको के गर्नु हो, हामी जनता नै अलिक नबुझ्ने भएर हो क्या, आफ्नै दाजुभाइ जुझिरहेछ हौ। जो मरे पनि आफ्नै दाजुभाइ मर्ने होइन, किन जुझ्न जाने?
बात तो सही है।
राजाले पनि त्यही हो, राजाले पनि त्यही हो, प्रजातन्त्र भए पनि त्यही हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, राजाज्यू, माननीय मन्त्रीहरूज्यू, सुन्नुहोस् कस्तो भन्ने कुरा होइन। तपाईँहरूको कार्यकालमा, तपाईँहरूको पालामा गाई गोरु मारेर त्यो डम्बरू बनाएको होइन, त्यसको छाला काटेर आज हामी जनताको छोरालाई चाहिँ त्यही छाला काटेर, हाम्रो जनताको छोराको छाला काटेर डम्बरू बजाउनु नखोज्नुहोस्।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
भक्तपुरको उमा झरिसकेको छु म। यो कुन ठाउँ अरे?
यो हाम्रो शङ्कर जाने
हो ल, यत्तिको चाहिँ हुनु पर्यो है। ल ठिक छ, ठिक छ। यत्तिको ठाउँ चाहिँ दामी छ। यहाँ माथि के अरे त्यो साँगा, साँगा।
साँगा शिव मन्दिर देख्नु सक्नुहुन्छ।
अनि हामी यहाँनिर रागा
ए
के बोले भाइ? अब के बोले? के बोले?
नेपालको हामी चाहिँ होइन कर्णधार हो, हो कि नै?
ओ यहाँ आइज भने
देशको चिन्ता छ तर ज्यानको माया छ, त्यही भएर आज काठमाडौँ नआएको। दुर्गा प्रसाई त यार उमा लुकेछ मोमो पसलमा, अनि हामी कहाँ जानु?
सटर लाएर थुनिदिने दुर्गा प्रसाद भागिदिने गाडीमा, त्यस्तो भएन नि।
होइन होइन, त्यसरी बल मिचाइ पनि गर्नु पर्दैन थियो होइन।
पुलिस उठाइदिने होइन।
तर के भन्छु भने नि, राजतन्त्रवादीहरूलाई पनि र प्रजातन्त्रवादीहरूलाई पनि म एउटा कुरा भन्छु, तपाईँहरूको म कुनै पनि हालतमा विरोधी मान्छे होइन, तर नि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भएको राजनीतिज्ञहरू के भएको
जिस बात का डर था वही हुआ, लिम्फोसार्कोमा ऑफ the intestines.
यो टाइममा यो द्वन्द्व उ भएको बेलामा होइन, हाम्रो ऊर्जा मन्त्री, ए ऊर्जा मन्त्री जाटो त खतममा आएको छ।
घाँस नेपालीहरू घाँस खाइरहेछ क्या अहिले, घाँस खाइरहेछ।
नेपाली होइन नेताहरू, नेपालीहरूलाई त कहाँ चाहँदैन
घाँस खुवाउने चाहिँ हाम्रो दुर्गा प्रसाई हो है।
ना दीदी, ये बात सच नहीं है।
घाँस खुवाउने चाहिँ दुर्गा प्रसाई हो नि।
त्यो दुईजना मर्नुको जिम्मेवारीको पछाडि चाहिँ दुर्गा प्रसाई हो। तर क्रान्ति आवश्यक छ यो देशमा, क्रान्ति आवश्यक छ। तर कस्तो हो भने नि के हुनुपर्छ थाहा छ? क्रान्ति कसरी आवश्यक छ भन्नु न, तर विचारले लड्नु पर्यो नि त, हतियार उठाउनु भएन, पेस्तलले ढुङ्गाले हानेर हुन्छ
नहीं।
अहिलेको उमा विचारले लड्ने हो नि त होइन। गाह्रो छ, गाह्रो छ। आज फुटबल खेल्न गएको भाइहरूको खतरा म्याच छ अरे आज, खतरा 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 टुर्नामेन्ट होइन। कस्तो हान्ने हो त किरण भाइ? यतापट्टि के कस्तो यस्तो हान्छ मान्छेलाई कालो देखियो नि घामले गर्दा। यतापट्टि भाइ ल अनि
एकछिन रोकेर अब रोक्नु न।
ओके अफ the top अरे क्या हाम्रो भाइ कसम भनेको हाइट चाहिँ डेन्जर।
बोय यो अब यस्तै हो के, नेपालमा राजा आएन नआएन होइन, सबैजना आफ्नो कामतिर लाग्नु होला होइन।
गाडी आयो, गाडी आयो, राजा आएन गाडी आयो।
त्यो राजा आएन नआएन हामीलाई मतलब हुँदैन हो कि होइन। अब यसै भन्दा होइन, अब मलाई चाहिँ के भन्नु आएन नि भाइ।
यो गाडीमा दुर्गा प्रसाई त छैन, यो गाडीमा दुर्गा प्रसाई त छैन
दुर्गा प्रसाईले।
होइन।
जस्तो लाग्यो
यति साह्रो त भन्नु हुँदैन। कहाँ हो ग्राउन्ड? यो के रहेछ? ओइ विमानस्थल पो रहेछ त यो त, हेलिप्याड हो।
हेलिकप्टर हेलिप्याड हो यो।
दुर्गा प्रसाईले बनाएको रे।
Control, control Uday.
हो र होइन? त्यो चुतियाले के बनाउँथ्यो र? लुटेर त्यो मान्छे लुटेर होइन, लुटेर के भन्नु, ऋण तिर्न नसकेर आएको हो राजनीतिमा। सिधा भन्छु त्यो मान्छेले उचाल्नु होइन। त्यसरी भन्दाखेरि मलाई एक्सन पनि हान्न सक्ला होइन, नामै तोक्दिनँ। एक दुईजना छन् जो राजनीतिमा आफ्नो ऋण तिर्न नसकेर आएका हुन्। अब अहिले प्रजातन्त्र प्रजातन्त्र राजतन्त्र के के भन्दैछन् रे, भनुन् भन्नेले भनुन्, तर हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अबको चुनावमा आउँदाखेरि चाहिँ म के सोध्छु भने नि, मेरो भिजन के छ भने नि, अब चाहिँ यो देशमा प्रत्यक्ष निर्वाचन हुनु पर्यो क्या, राष्ट्रपतिको लागि या प्रधानमन्त्रीको लागि। त्यो दुइटैमा हाम्रो चाहिँ होइन एकजना जो भए पनि हाम्रो बालेन दाई हुनु पर्यो, सागर ढकाल जस्तो दाई हुनु पर्यो होइन। अनि आज चाहिँ धेरै भयो क्या राजनीतिको कुरा गर्दिनँ क्या, म गर्दिनँ। अब आज हामी चाहिँ फुटबल टुर्नामेन्ट खतरा भाइहरूको आज कति हजारको च्यालेन्ज छ अरे भाइ?
10,000 दाइ,
10,000। अनि जित्नुपर्छ है, जितेर पार्टी हान्नुपर्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
तिर्दा तिर्दा हत्तु हुन्छ होला हौ। के भन्यो के भन्यो के भन्यो, पालिका नगरपालिका हुन त सुरक्षा दिएअनुसार कर अलिक बढी नै भएको हो। काठमाडौँ जाउँ त अहिले दुर्गा प्रसाई त भागेर अब इन्डिया पुग्न थाल्यो अरे झन्डै होइन। नेतृत्वको बेलामा त्यत्रो गाडी हुर्काएपछि मान्छे मोमो पसलभित्र लुकेर बस्ने हो, बरु गोली थाप्दिएको हुन्थ्यो के, यो क्रान्ति अझ हुन्थ्यो। तर त्यो ठिक पनि छैन होइन। यो क्रान्ति भनेको कुरा विचारले मात्र आएको राम्रो हो क्या। हतियार उठाएर ढुङ्गा हानेर कसैलाई जलाएर कसैको तोडफोड गरेर यो विकास हुँदैन के। विकास के हुनु र? यो उसले के दियो खास चाहिँ, यो के अरे आन्दोलनले के दियो?
जनता केन्द्रमा गएर दिउँसभरि आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पाए।
बात तो सही है।
हो आउन ल, तपाईँहरू खाना पाएको कि होइन? भोक लागेको छ कि छैन?
होइन, हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
यसको मुख्य एजेन्डा के हो? राजा ल्याउँ देश बचाउँ, तर जनताको चाहिँ धन सम्पत्ति नष्ट गरौँ, हाम्रो सरकारले बनाएको चिजहरू चाहिँ चिजबिजहरू तोडफोड गरौँ। त्यो कोटेश्वरमै होइन आगो लागि भएको त्यो होइन, त्यो पत्रकार हुनुहुन्छ नि जो यङै हुनुहुन्थ्यो होइन, उहाँको बाबुआमाको आँसु लाग्नेछ तपाईँहरूलाई।
तथास्तु।
गेम स्टार्ट हुन आँटेको छ होइन, कसले जित्छ। हामी चाहिँ यस्तो गर्मी छेक्नु नसकेर यता आएर बसिरहेको छौँ। यस्तो छ यी तरिका यस्तो छ। हेलो भनिदेऊ न ल, कसले जित्छ होला प्रिडिक्सन?
सिधै हाम्रो टिमले हो बेलुका गएर सेको हान्नु परेन।
हो ल, अहिले चाहिँ होइन किरण भाइले टक्क हाम्रो के पोग्बालाई होइन, अनि पोग्बा त लेफ्ट राइट साइडमा रहेछ, राइट साइडमा रहेछ।
पोग्बा त हाम्रो क्याप्टेन है फेरि।
ल पोग्बा, धेरै माथि अगाडि गइसकेको छ गोल। अलिक यहाँबाट अब देखिएन, के गर्नु, यहाँ प्याराफिट चाहियो क्या। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कता हुनुहुन्छ तपाईँ? यहाँ प्याराफिट चाहियो भक्तपुरमा।
प्यारासुट भन्दा पनि चाहिँ एक ट्याङ्कर चाहिँ पानी चाहिँ छर्किनु पर्छ।
यो
गोल हानेपछि चाहिँ अनि के के होला कि ओ ल गोल हानिसक्यो।
खुसी हेर्न सक्नुहुन्छ, खुसी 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 हेर्न सक्नुहुन्छ यता। ओ खुसी, हेलो खुसी, खुसी नाम ए हो र,
बेलुका सेकुवा चबाउनु पर्ने हजुर,
नजाने भयो।
किप्परले गर्दा नि
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
बहुत ही सुंदर तरीके से आपने खेला।
पोग्बा पछाडि ब्याक दिन पुगेको छन् एक नम्बरलाई, किप्परलाई अठाउने छन् उनले हातले। नै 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 सुट गरिन्। नाइस नाइस ड्रिबलिङ, वाउ। आफ्नै टिमलाई सेकायो, प्याच खोजेर हानिदिन्छ। ल झन्डै मिस्टेक, ठिक छ ठिक छ। ओइ किरण भाइ त के हो बे, नेक्स्ट लेभल छ त।
पारै त्यही त हो।
थोरै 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 पोग्बा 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 साइडमा कुदिन्छ, अफसाइड छैन, दिँदा हुन्छ। ओइ अलिकति हान्न त हाने हो, हान्न त हाने हो, फेममा अलिकति रहन सकेन, फेममा ठोकेर फिर्क्यो। ल ल ल ल ल ठिक छ ठिक छ ठिक छ। गेम प्ले चाहिँ सबैको सही छ, मन पर्यो सबैको। यसो हेर्दा हेर्दै हुन्छ नि, अब एउटा तरिका हुन्छ, तोड तरिका हुन्छ। ओइ पल्टाइ पनि खतरा छ, तर खेलाची जस्तो के आउट ठ्याक्कै माथिबाट राम्रो हान्न खोजेको तर फेममा मात्र माथिबाट गयो।
बहुत ही सुंदर तरीके से आपने खेला।
Nice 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 nice. मलाई ठ्याक्कै बार्सा र रियलको जस्तो फिल भइरहेछ।
झूठ बोलो, बार बार झूठ बोलो।
अर्जेन्टिनाले 4 हानेछ नि त है उसलाई, ब्राजिललाई। ल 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 कसले हान्ने हो? ए धेरै नै उडायो। त्यहाँ के के हुनेछ वाला छ, ल देख्न सक्नुहुन्छ यहाँ। ओइ उत्कृष्ट सर्ट, जे पनि राम्रै भइरहेछ, चलिरहेको छ, यस्तै छ।
कसको
स्टार्टिङ यस्तरी भइरहेछ। ल अहिले त रेड कलर टिमले त
किपर हेरे, किपर फेरि फाँक खायो नि त। जहिले यस्तै हुन्छ कि
ल ननिस्किनु पर्ने अगाडिको प्लेयरहरू। 2-4 हाम्रो दुई अग्रता छ अझै। पेल भाइ पेल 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 पेल, फल फल फल।
त्यो गर्ने के खान्दिर
त्यति साह्रो त छैन होला। फ्री किक निकै उत्कृष्ट हुन सक्छ यहाँ।
अब छिटै के
गोल गोल भनेको थियो नि मैले। निकै उत्कृष्ट, निकै नै सान्दर्भिक सेलिब्रेसन देख्न सक्नुहुन्छ।
एक सर्ट ढाडमा त्यसपछि सिधै गोल दियो ला।
आजको चाहिँ अब ओभरअल गेम सकिसकेको छ, हाम्रो टिमले जितिसकेको छ होइन। अब चाहिँ केटाहरूको ठ्याक्क सक्यो भने अनि टक्कसँगले अब घाम पनि यसरी अस्ताउँदैछ टक्क होइन। हेर्न सक्नुहुन्छ त्यहाँ मन्दिर रहेछ, त्यहाँ माथि त शिवको मन्दिर भइहाल्यो। गेम पनि आज खत्रै गयो, केटाहरू यहाँनिर चेन्ज हान्दैछ। ल होइन, भक्तपुर ठिक छ ठाउँ है, घुम्न आउँदाखेरि त्यहाँ चाहिँ टक्क नभुल्नु होला है, एकदमै दामी ठाउँ छ। यताको पनि ऊहरू चाहिँ दामी लाग्यो, माथिबाट चाहिँ अघि खतरा देखिरहेको थियो, बबाल छ जे पनि होइन।
अब चाहिँ लाग्नुपर्ने हुन्छ होला मेबी, मलाई जहाँसम्म लाग्छ। हामी निस्केपछि भेटौँला नि त है। ल के भनेर गाह्रो छ, गाह्रो छ है। तर यो उहरू चाहिँ बबालै छ है। शिव मन्दिर यो हो क्या सागा। तर यहाँनिर चाहिँ होइन राम्रोसँगले खेती गर्नुभएको रहेछ क्या यहाँको दाइहरूले चाहिँ, टक्क दामी छ होइन। के भनेर आलुबारीमा डाम्ना। ल अब चाहिँ क्या यहाँनिर हामी अब अलरेडी निस्किसक्यौँ। अघि यहाँनिर हेलिकप्टर धेरै आउँदै थियो, को को आउनुभयो यसो हेरिदिउँ न त हामी पनि। कस्तो कस्तो हेलीहरू आयो। आमामा तिनवटा आएको रहेछ त यार, मायाको छौँ। ओइ मेरो पनि ल यहाँ त्यसरी नै त्यसरी नै त्यसरी। ल के छ भनिदिनु त, कस्तो गेम प्लेको आज होइन? आज के थियो? हेलिपेड। ल ए हेलिपेड त ठिक छ त। के छ अहिलेसम्म यो हक त दिएको छ नि त फोटो खिच्ने त, कसैलाई जबरजस्ती पो गर्नु भएन त। भन्नु न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जुन देशको दक्ष जनशक्ति, रोजगार, श्रम शक्ति होइन, अरू देशको गुलामी हुन्छ, त्यो देशको विकास कसरी हुन्छ, कुन तरिकाले गर्ने प्लान गर्दै हुनुहुन्छ तपाईँहरूको, कुन प्र्याक्टिस छ, कुन प्रयोजनले गर्न चाहँदै हुनुहुन्छ? जाउँ न भाइ, होइन किन बस्ने, अब ढिलो भइसक्यो, अब रात पर्छ, के हो के हो नि होइन। तर आजको राजनीतिक कुरादेखि लिएर यो देशको चर्चा परिचर्चा घटनादेखि लिएर चाहिँ होइन सबैमा समग्र कुरा गरियो। आज फुटबल पनि राम्रै भयो, हाम्रो टिम एकदमै जित्यो होइन। हाम्रो टिमले कति 8, अपोनेन्टले 5, राम्रो निकै नै घमासान होइन। मलाई त पिएसजी र बार्साको जस्तो फिल भयो त्यो,
के बोले भाइ? के बोले? के बोले?
रियल र उको बार्साको जस्तो। के भन्ने अब, ठिक छ। आज ओभरअल दिन यसरी बित्यो होइन, रमाइलो छ। ल आजको भ्लग धेरै नै भएको छ होइन, जसलाई पनि धेरै भएको छ, जसलाई पनि धेरै भएको छ। यो देशमा के नागरिकलाई धेरै भएको छ क्या प्रब्लम होइन। तपाईँको सुन्नु न, भर्खरै कर्फ्यू लगायो अरे त नि, यसले त जनतालाई बिताएन। हुन त अब झै झगडा नहोस् भन्ने नै चाहनुहुन्छ होला तपाईँहरू, नहोस् पनि विचारले होस् के, एउटा सरकार परिवर्तन गर्नु छ भने विकासले होस्। हामी जनता पनि के भएको, कोही राजावादी भइदिने, कोही चाहिँ प्रजातन्त्रवादी कट्टर भइदिने होइन। यो मुला अब बस्नेवाला छ यहाँ। केटाहरूले यहाँनिर रुङ्दा मानिसक्यो है, कसको किम्बु हो, रुङ्दा मानिसक्यो।
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र नेपाल आमाको बारेमा बोल्नुपर्ने हुन्छ, नेपालको जहिले पनि भलो चिताउनु पर्ने हुन्छ है नेपाली दाजुभाइ दिदीबहिनी है। यति भन्दै जय नेपाल,